वाइज हेर्दाखेरि चाहिँ हामी च्याप्टर 20मा पुगेका छौँ र हामीहरूको यो युनिट 6 अन्तर्गत पर्छ है त। युनिट 6 अन्तर्गत पर्छ म्यानेजर कम्युनिकेसनको चाहिँ। युनिट 6 अन्तर्गत हामीहरूको Preparing a dossier for employment भनेर छ है त। Unit 6, preparing a dossier for employment, okay. यस अन्तर्गत यसको सेकेन्ड च्याप्टर है त। 19 पढिसक्यौँ हामीहरूले, आज 20 स्टार्ट गर्दैछु मैले। हुन त इन्टररिलेटेड नै छ, यो कुराहरू चाहिँ इन्टररिलेटेड नै छ। ल, च्याप्टर 20 हामीहरूको जब एप्लिकेसन भनेर छ र जब एप्लिकेसनभित्रको पहिलो टपिक छ हामीहरूको। पहिलो टपिक नै के छ भन्दाखेरि चाहिँ जब एप्लिकेसन भनेरै छ है त। Job application भनेको के हो? कुनै पनि ठाउँमा हामीले चाहिँ एप्लाई गर्दै, भ्याकेन्सी छ त्यहाँ एप्लाई गर्दैछौँ भने चाहिँ we need to submit job application है त। Job application is a formal written request in which an applicant express the interest in specific job position and present the relevant information to demonstrate their suitability for the role है त। अब कुनै पनि भ्याकेन्सीमा चाहिँ एज अ इम्प्लोइ हामीहरूले चाहिँ जब एप्लिकेसन पनि लेख्नुपर्ने हुनसक्छ एज पर the requirement. कतिपय अवस्था, धेरै जस्तो अवस्थामा त हामी सिभी मात्रै छोडिदिरहेको हुन्छौँ, तर जब एप्लिकेसन पनि लेख्नुहोस् भनिरहेको छ भने चाहिँ त्यो पनि लेख्नुपर्ने हुन्छ। स्पेसली चाहिँ अब टिचिङको जबहरूमा चाहिँ यो जब एप्लिकेसनहरू हामीले चाहिँ लेखिरहेको हुन्छौँ है त। रेज्युमी सँगसँगै जब एप्लिकेसनहरू चाहिँ लेखिरहेको हुन्छौँ। Job application is a formal written request. अब जब एप्लिकेसन भनेको के रहेछ त? Job application is the formal written request in which the applicant express interest in specific job position and present the relevant information to demonstrate their suitability for the role. The purpose of job application is to bridge the gap between the employer and the applicant है त। एज अ ब्रिजको रूपमा काम गर्छ जब एप्लिकेसनले, as a bridge between the employer र एप्लिकेन्टको बिचमा चाहिँ जब एप्लिकेसनले चाहिँ एज अ ब्रिजको रूपमा काम गर्छ, specially when they are not yet familiar with one another. The application typically take the form of cover letter or introduction, introduce the applicant qualification, experience or interest in the position. अब बेसिकली यो कुरा चाहिँ योभन्दा अगाडि च्याप्टरमा हामीले जुन कभर लेटर पढेका थियौँ नि, हो ठ्याक्कै त्यही नै हो है त। अब कभर लेटर भने कभर लेटरको आफ्नै स्पेसिफिक फर्मेट छ, त्यो फर्मेटमा बसेर पनि गर्न सक्छौँ अथवा एज अ एप्लिकेसनको रूपमा मात्रै, एज अ एप्लिकेसनको मात्रै राखिदिन्छौँ। त्यो जब एप्लिकेसनको चाहिँ अलिकति राम्रो भर्जन भनेको चाहिँ हाम्रो कभर लेटर हो, जुन हामीले पढेर आइसकेको छौँ। र एज ए एप्लिकेसन चाहिँ हामीले चाहिँ एज ए एप्लिकेन्ट हामीहरूले चाहिँ एप्लिकेसन चाहिँ दिन सक्छौँ रिगार्डिङ the जब, एउटा लेटर चाहिँ हामीले लेख्न सक्छौँ। र यो कुरा चाहिँ धेरै जस्तो कुरा चाहिँ कभर लेटरले चाहिँ गरि नै हाल्छ। के थियो, यो फिगरले देखाउन खोजेको मात्रै हो। Okay, there are two main component of the job application. Job एप्लिकेसनको दुईवटा मेन कम्पोनेन्टको रूपमा लिन्छौँ। A short covering letter, cover letter बनाउन सक्छौँ र प्रेजेन्टेसन अफ your self, तपाईँको बारेमा चाहिँ केही प्रेजेन्टेसन पनि हामीहरूले सर्ट फर्ममा अथवा यो चाहिँ कतिपय अवस्थामा चाहिँ डिजिटल मिडियममा हो भने चाहिँ भिडियो फर्ममा पनि हामीहरूले चाहिँ आफ्नो बारेमा चाहिँ केही कुरा रेकर्ड गरेर पनि पठाउन सक्छौँ, सो that हेर्ने मान्छेलाई चाहिँ सजिलो होस्। The first छ हामीको सर्ट कभरिङ लेटर भनेको छ अथवा cover letter. This is initial step in job application process. While it do not guarantee the employment, it serve to the inform the employer about your interest in the position. Cover letter लेख्दै गर्दाखेरि चाहिँ अब कभर लेटर दिएकै भरमा चाहिँ जब त पाउने ग्यारेन्टी त्यसले गर्दैन, तर एटलिस्ट तपाईँलाई चाहिँ इम्प्लोयरसँग चाहिँ तपाईँ चाहिँ यो पार्टिकुलर पोजिसनको लागि चाहिँ तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भन्ने कुराको जानकारी चाहिँ दिन्छ है त। तपाईँको बारेमा केही नलेज सेयरिङ चाहिँ तपाईँले गर्नुहुन्छ, किन तपाईँ के इन्ट्रेस्टेड हुनुहुन्छ यो पोजिसनको लागि र तपाईँसँग यति यति क्वालिफिकेसन छ होइन भन्ने कुरा चाहिँ हामीले कभर लेटरमा चाहिँ तपाईँको चाहिँ इन्ट्रेस्ट चाहिँ तपाईँले देखाउन सक्नुहुन्छ regarding the position. The cover letter also act as the introduction to the other document such as your resume, which offer a whole detailed look at your professional background. जस्तै हामीले चाहिँ रेज्युमी दिएर आउँछौँ, रेज्युमी सँगसँगै हामीले चाहिँ कभर लेटर दिएर आउँछौँ। अब कभर लेटरमा चाहिँ बेसिक एकदम चाहिने कुरा, एकदमै जुन कुराले तपाईँलाई चाहिँ डाइरेक्टली के गरोस् त इम्प्लोयरसँग इन्ट्रोड्युस गराओस्, त्यस्तो पार्टहरू चाहिँ हामीले कभर लेटरमा पनि राखेका हुन्छौँ। अब रेज्युमी भन्ने बित्तिकै फुल्ली क्रोनोलोजिकल अर्डरमा चाहिँ हामीहरूको चाहिँ एक्सपिरियन्सको कुरा आउला, स्किलको कुराहरू आउला होइन, तपाईँको जेनरल इन्फर्मेसनको कुराहरू आउला, तपाईँको इन्ट्रेस्टको कुरा, ल्याङ्ग्वेजको कुराहरू सबै कुरा आउँछ। तर त्यसमा पनि के छ इम्पोर्टेन्ट पार्ट चाहिँ, त्यो चाहिँ हामीले रेज्युमीको सबैभन्दा इम्पोर्टेन्ट पार्ट चाहिँ कभर लेटरमा पनि राख्न सक्छौँ, so that we can introduce written फर्ममा चाहिँ के गर्न सकौँ भन्दाखेरि चाहिँ इन्ट्रोड्युस गर्न सकौँ।
The cover letter also act as the introduction to the other document such as your resume, which offer a more detailed look at your professional background. ठिक छ। Presentation of yourself. The application serve as a formal method of presenting who you are a professional. Professionally तपाईँ चाहिँ को हो भन्ने कुराको चाहिँ बारेमा चाहिँ यो एप्लिकेसनले चाहिँ देखाउँछ। यो एप्लिकेसन जब एप्लिकेसन दिन्छ है त। एउटा त हाम्रो कभर लेटर भइहाल्यो र तपाईँले चाहिँ आफ्नो आफ्नो बारेमा थोरै इन्ट्रोड्युसन पनि गर्न सक्नुहुन्छ। It provide the opportunity for the employer to evaluate your qualification, experience, personality before you even attend the interview. तपाईँ इन्टरभ्यू आउनु स्क्यानिङको एउटा एचआरहरूलाई चाहिँ एउटा स्क्यानिङको मेथड पनि हुन्छ यो चाहिँ। तपाईँले चाहिँ कति तपाईँको चाहिँ कुनै पार्टिकुलर जबको लागि चाहिने रिक्वायरमेन्टहरू तपाईँले मिट गर्न सक्नुहुन्छ कि हुन्न, तपाईँको क्वालिफिकेसन, एक्सपिरियन्स र तपाईँको पर्सनालिटी म्याच गर्छ कि गर्दैन, त्यो कुराको लागि चाहिँ तपाईँले चाहिँ आफ्नो प्रेजेन्टेसन बनाउनु भयो भनेपछि त्यसले चाहिँ उनीहरूलाई सर्ट गर्न चाहिँ सजिलो हुन्छ। In essence, it offer a snapshot of your professional identity and help shape the employer first impression on you. In essence, यो अलिक यो कुरा त हामीले च्याप्टर वानमा पनि थोरै गरेका थियौँ, सम्झिनुहुन्छ भनेपछि। It offer a snapshot of your professional identity and helps to shape the employer first impression on you. In summary, a job application is more than just a formality. It is a tool to introduce yourself and convince the employer that you are the ideal candidate for the job. अब जब एप्लिकेसनको चाहिँ के गरेर रोल नै के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ जस्ट एउटा फर्मालिटी मात्रै नभएर it is a tool to introduce yourself, persuade the employer that you are the best candidate for the job भन्ने कुराको चाहिँ इन्फर्मेसन दिन्छ। हुन त यसपछिका अरू स्टेपहरू पनि छन्, तर एज इनिसियल फेजमा चाहिँ त्यसले म्याटर गर्छ है त, त्यसले म्याटर गर्न सक्छ। अब टु पिलर अफ the एप्लिकेसनमा चाहिँ हामीहरूको सर्ट कभरिङ लेटर भइहाल्यो र how we are presenting our self भन्ने कुरा चाहिँ म्याटर गर्छ। र प्रेजेन्टेसनको पार्टमा पर्सनालिटी, एक्सपिरियन्स र क्वालिफिकेसन चाहिँ झल्किनु पऱ्यो। तपाईँले चाहिँ आफूलाई प्रेजेन्ट गर्दै गर्दाखेरि चाहिँ के तपाईँको पर्सनालिटी है, त्यस्तै गरी तपाईँको एक्सपिरियन्स र तपाईँको क्वालिफिकेसन, यो तिनवटा कुरा चाहिँ झल्किनु पर्ने हुन्छ। Okay, how to write what we present. अब मैले त माथि त हामीले कुरा गऱ्यौँ, कभर लेटर, कभरिङ लेटर बनाउनुहोस् तपाईँले चाहिँ जब एप्लिकेसनमा चाहिँ, अनि आफूलाई प्रेजेन्ट गर्नुहोस् भनेर चाहिँ भने है त, रिटन फर्ममा गर्नुहोस्। कसरी गर्ने त, how to write what we present भन्ने कुरा पनि छ। When drafting the job application letter, job application भन्ने शब्द आफैमा के छ भन्दाखेरि एकदमै भेग छ है त, ठुलो छ। अब यसभित्र चाहिँ राम्रोसँग हेर्ने हो भनेपछि चाहिँ के आउला, यसभित्र रेज्युमे आउला, यसभित्र चाहिँ कभर लेटरहरू आउला, यसमा तपाईँको चाहिँ अरू डिटेलहरू आउन सक्छ। त्यसैले चाहिँ while drafting the job application letter, it is crucial to balance both the content you included and the professional tone in which you deliver it है त। कन्टेन्ट, तपाईँसँग भएका क्वालिफिकेसनहरू र प्रोफेसनल टोन चाहिँ के हुनु पऱ्यो, मेन्टेन हुनु पऱ्यो। कसरी गर्न सकिन्छ त भन्ने कुरा। फर्स्ट पोइन्ट चाहिँ हामीहरूको जेन्युन you, तपाईँ एक्चुअली को हो त, तपाईँले के एचिभ गर्नुभएको छ, त्यो कुराहरू चाहिँ जेन्युनली आउनु पऱ्यो। Present the factual information about yourself. Provide the false information can lead to negative consequences. Be authentic and focus on presenting your true self भन्ने कुरा छ। फर्स्ट लेख्दाखेरि चाहिँ जेन्युन भएर कुराहरू लेख्नु पऱ्यो, जेन्युन कुराहरू चाहिँ लेख्नु पऱ्यो है त। जेन्युन कुरा, उनीहरूले मागेको कुरामा चाहिँ आफूसँग हुने, आफूले दिन सक्ने कुराहरू चाहिँ के के छ, जेन्युन फ्याक्टर के के छ त, त्यो कुरा दिनु पऱ्यो। जेन्युन भएर चाहिँ तपाईँले चाहिँ जब एप्लिकेसन लेख्नुपर्ने हुन्छ। That is present factual भनेको चाहिँ फ्याक्ट बेस्ड चाहिँ इन्फर्मेसन राख्नु पऱ्यो र फल्स इन्फर्मेसनहरू राख्नु भएन। त्यसले चाहिँ क्रस चेक भेरिफाई गर्दाखेरि चाहिँ देखिन्छ नै। र अथेन्टिक हुनु पऱ्यो, focus on presenting your true self भन्ने कुरा, तपाईँ चाहिँ एक्चुअली को हो भन्ने कुरा चाहिँ, सो that उनीहरूले पनि त्यो कुरालाई चाहिँ एनालाइज गर्न सक्नु। अर्को छ सेकेन्ड पोइन्ट छ what to प्रेजेन्टमा चाहिँ एचिभमेन्ट एन्ड एक्सपिरियन्सको कुराहरू देखाउनु पऱ्यो। हाइलाइट your relevant भन्ने खालको छु, रेलिभेन्ट एचिभमेन्ट कुराहरू देखाउनु पऱ्यो है त। हाइलाइट्स your relevant एचिभमेन्टको कुरा, activities and brief overview of your job experience. र यसमा चाहिँ सँगसँगै तपाईँको चाहिँ थोरै चाहिँ तपाईँको जब एक्सपिरियन्सको बारेमा पनि कुरा गर्नुपर्ने हुन्छ। एचिभमेन्ट र एक्सपिरियन्समा make sure to connect your education, experience and personal quality to specific requirement to demonstrate how you fit to the role. अब अर्को इम्पोर्टेन्ट कुरा के छ भन्दाखेरि चाहिँ हामीले लाइफमा धेरै कुरा एचिभ गरेका छौँ, धेरै कुरा गरेका छौँ, तर त्यो पार्टिकुलर भ्याकेन्सीको लागि, त्यो पार्टिकुलर जबको लागि चाहिँ तपाईँसँग के के क्वालिटिजहरू छ त, तपाईँले के के एचिभमेन्ट गर्नुभएको छ, त्यो रिलेटेड तपाईँले के काम गर्नुभएको छ, तपाईँसँग त्यो पार्टिकुलर जबको लागि चाहिने तपाईँसँग के एक्सपिरियन्स छ भन्ने कुरा चाहिँ त्यो रेलेभेन्ट एक्सपिरियन्सहरू चाहिँ राख्नु पऱ्यो है त। Make sure to connect your education, okay. Accountant पोजिसनको लागि रहेको छ भने चाहिँ तपाईँले चाहिँ मैले चाहिँ एमबिएस गरेको, एमबिएस इन एकाउन्टिङ गरेको अथवा फाइनेन्स गरेको भन्ने कुरा चाहिँ आउनु पऱ्यो कि है। त्यो कुरा एजुकेसनको पार्ट तपाईँले राख्न सक्नुहुन्छ। तपाईँले कहीँ काम गर्नु भएको छ भने चाहिँ त्यो कुराहरू पनि राख्नु पऱ्यो, किन त्यो रेलिभेन्ट छ नि त। तपाईँले चाहिँ अब रेड क्रस सोसाइटीमा भोलिन्टियर गर्नुभएको थियो भने त्यो कुरा राखिराख्नु जरुरी छैन। गर्नुभएको थियो होला, धेरै वर्ष समय काम गर्नुभयो, त्यो रेलिभेन्ट छ त अहिले छैन नि, रेलिभेन्ट छ त छैन नि। जुन कुरा रेलिभेन्ट छ त्यो कुरा मात्रै राख्ने। एन्ड the personal qualities, जस्तै पार्टिकुलर जबको लागि चाहिँ हामीलाई एकाउन्टेन्ट चाहिएको छ होइन, जसले चाहिँ लिड गर्न सकोस् होइन, कम्युनिकेट गर्न सकोस् भन्ने कुराहरू छ भने चाहिँ हामी चाहिँ मसँग चाहिँ यो पर्सनल क्वालिटिजहरू छ, कम्युनिकेसन स्किल मेरो राम्रो छ, नेगोसिएसन स्किल मेरो राम्रो छ, त्यो चाहिने कुराहरूलाई चाहिँ त्यो त प्रेजेन्ट गर्ने तरिका हो है। सबै मान्छेसँग थोरै धेरै चाहिँ कुरा त हुन्छ र त्यो कुराहरूलाई पनि एड गर्नुपर्ने हुन्छ। हामी यतिकै ऱ्यान्डमली लेख्ने भन्दा पनि बसेर चाहिँ यो कुराहरूमा चाहिँ एनालाइज गर्ने आफूलाई, अनि त्यो कुराहरू चाहिँ कसरी चाहिँ मैले त्यो कुरा राखेर चाहिँ त्यो कुरालाई चाहिँ म्याच गराउन सक्छु त to specific job requirement to demonstrate how you fit. After all तपाईँले कसरी प्रेजेन्ट गर्नुहुन्छ भन्ने डेटा तपाईँले चाहिँ एप्लिकेसन लेख्दाखेरि, जब एप्लिकेसन लेख्दाखेरि चाहिँ तपाईँले चाहिँ कसरी प्रेजेन्ट गर्नुहुन्छ डेटा, तपाईँसँग भएको कुरालाई कसरी प्रेजेन्ट गर्नुहुन्छ र कति पर्सुएसिभ तरिकाले प्रेजेन्ट गर्नुहुन्छ, कति कन्भिन्सिङ तरिकाले प्रेजेन्ट गर्नुहुन्छ भन्ने कुराले म्याटर गर्छ एउटा इनिसियल फेजमा है त। फ्युचर पोटेन्सियलको कुराहरू आउला। Thinking of the application is the living document that not only reflect your current ability but also your potential growth with the company, so your ability to grow and adapt in the future. जस्तै अहिले कुनै कुरा चाहिँ तपाईँसँग अलरेडी छैन, तर तपाईँले त्यसमा वर्किङ गरिराख्नु भएको छ, त्यसमा काम गरिराख्नु भएको छ, त्यससँग सम्बन्धित तपाईँले चाहिँ एक्सपोजर पाइराख्नु भएको छ भनेपछि चाहिँ कम्पनी सँगसँगै मैले पनि ग्रो गर्छु भन्ने कुराहरू पनि छैन भनेपछि त्यो कुरामा चाहिँ म लाग्छु भन्ने खालको चाहिँ पोटेन्सियल ग्रोथ अथवा मैले कमिटमेन्ट गर्छु भन्ने खालको कुराहरू चाहिँ पनि आउनु पऱ्यो होइन। यो पोटेन्सियल ग्रोथको कुराहरू, एबिलिटी टु ग्रो जस्ता कुराहरू चाहिँ आउनु पऱ्यो। स्यालेरी रिक्वायरमेन्ट कन्डिसनल छ। Only mention your salary expectation if explicitly asked by the employer. यदि त्यहाँ चाहिँ भ्याकेन्सीमा चाहिँ तपाईँको स्यालेरी मेन्सन गर्नुहोस् भनेर नलेखेसम्म चाहिँ यो स्यालेरीवाला पार्ट चाहिँ सुरुमै कुरा गर्नु हुँदैन र उनीहरूले त्यो कुरा निकालिसकेपछि मात्रै हामीले गर्ने हो है। त्यसमा चाहिँ फर्स्ट उनीहरूलाई चाहिँ अफर गर्न दिउँ। Avoid bringing up prematurity unless requested in job posting. जस्तै एप्लिकेसन लेख्दैछु, मलाई त यति 50,000 चाहिन्छ, मलाई त 70,000 चाहिन्छ, मलाई त 1 लाख रुपियाँ चाहिन्छ, काम गर्न सक्दैन, त्यो भन्नै मिल्दैन, त्यो राख्नु पनि हुन्न। अन्टिल अनलेस तपाईँको एक्सपेक्टेसन के छ, राख्दाखेरि पनि तपाईँले चाहिँ एक्ज्याक्टली नराख्नु होला। जस्तै तपाईँले चाहिँ राख्नै पर्ने छ, त्यो मेन्सन गरिदिएकै हुन्छ, मेन्सन गरेको छ भने त राख्नै परेन, गरेछ भने पनि तपाईँले रेन्ज राख्नु होला है त। स्यालेरीको तपाईँको एक्सपेक्टेड स्यालेरी कति हो भनेर सोध्यो भनेपछि चाहिँ मैले चाहिँ अहिले करेन्ट जुन कम्पनी काम गरिरहेको छु त्यो कम्पनीमा चाहिँ मेरो स्यालेरी चाहिँ 25,000 हो। नाउ मैले त्यो कम्पनी काम गर्दाखेरि चाहिँ मैले यति एक वर्ष एक्सपिरियन्स छ, मैले गर्न सक्छु, मलाई अहिले चाहिँ 30,000 भए पुग्छ भनेर तपाईँले यसरी 30देखि 40,000को बिचमा चाहिँ म काम गर्न सक्छु, रेन्ज दिने है त। रेन्ज दिनुभयो भनेपछि चाहिँ उनीहरूलाई पनि सजिलो हुन्छ। एक्ज्याक्टली तोकेर दिनुभयो भन्दा पनि रेन्ज चाहिँ दिनुपर्ने हुन्छ। ओके, यो थियो, यो फर्स्ट पोइन्ट थियो जहाँ मैले कुरा गरेँ, के को बारेमा कुरा गरेँ, what to present भन्ने कुरामा चाहिँ job application what to present भन्ने कुरा थियो। त्यसपछि आउँछ how to right भन्ने कुरा छ। त्यसपछि सेकेन्ड पोइन्ट चाहिँ हामीहरूको how to write, language and मेकानिक्सको कुरा गरौँ। Language and mechanics, use proper टेन्सको कुरा गर्नु पऱ्यो, correct language structure, formal language use गर्नु पऱ्यो। Avoid abbreviation, slang, acronym to maintain the professionalism and clarity. अब युज गर्दाखेरि चाहिँ प्रोपर टेन्सको हामीले युज गर्नु पऱ्यो होइन, प्रेजेन्ट टेन्स होला अथवा केही फ्युचरिस्टिक कुरा गर्दैन, फ्युचर टेन्स पनि युज गर्न सक्नु। करेक्ट ल्याङ्ग्वेज स्ट्रक्चर युज गर्नुपर्ने हुन्छ, फर्मल ल्याङ्ग्वेज चाहिँ युज गर्नुपर्ने हुन्छ। अब कुनै सर्टकटहरू, एब्रिभिएसनहरू युज गर्नु भएन, स्ल्याङहरू युज गर्नु भएन होइन, अब जार्गनहरू युज गर्नु भएन, to maintain the professionalism and clarity, so that त्यसरी युज गर्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ प्रोफेसनल पनि देखिँदैन र अर्को भनेको क्लियर, त्यो कम्युनिकेट गर्दाखेरि कुरा क्लियर नै हुँदैन। अर्को टोनको कुरा छ, how to राइटमा त टोनमा ध्यान दिनुपर्ने हुन्छ। हामी बोल्दाखेरि चाहिँ हाम्रो टोन हामीले चाहिँ फिल गरेर आउँछौँ, लेख्दाखेरि पनि त्यो टोनहरू फिल हुन्छ है त, लेख्दाखेरिको अझ बढी फिल हुन्छ। र टोन यस्तो हुनु भएन कि तपाईँले राम्रै कुरा गर्दाखेरि पनि के हुन्छ, इन्टरप्रिटेसन भन्ने कुरा चाहिँ, म्यासेजको इन्टरप्रिटेसन भन्ने कुरा चाहिँ रिसिभरले कसरी लिन्छ भन्ने कुरा, सो that रिसिभरको साइडबाट हेर्नु पऱ्यो कि तपाईँले लेखेको कुराले चाहिँ हर्ट त गरिरहेको छैन, अथवा प्रोफेसनलिजम मेन्टेन नभइरहेको त छैन भन्ने कुरा चाहिँ हेर्नुपर्ने हुन्छ। That is keep a professional, confident and respectful tone throughout the letter. र यो लेटर लेख्दाखेरि मात्रै होइन, हामीहरू चाहिँ कोहीसँग चाहिँ कुरा गर्दाखेरि, अब तपाईँ मास्टर्स लेभल पुगिसक्नु भएको छ होइन, जोसँग पनि कुरा गर्दाखेरि चाहिँ एकदम रेस्पेक्टफुल भएर चाहिँ कुरा गर्न जरुरी छ है त। त्यो रेस्पेक्टफुल हुँदाखेरि के हुन्छ, अलिकति रेस्पेक्टफुल भएर कुरा गर्दाखेरि के हुन्छ भन्दाखेरि चाहिँ अलिकति सराउन्डिङलाई पनि हेर्नु पर्यो र अलिकति रेस्पेक्टफुल तरिकाले कुरा गर्दाखेरि कोही सानो हुनेवाला छैन। तपाईँको चाहिँ त्यो के भन्ने, तपाईँको त्यो नेचरमा आउनु पऱ्यो क्या, त्यो रेस्पेक्ट भन्ने कुरा चाहिँ तपाईँको बाई नेचुरली तपाईँको आउनु पऱ्यो, नेचुरली आउनु पऱ्यो है त। त्यसले एक त पोजिटिभ इन्भाइरोमेन्ट क्रिएट गरि नै हाल्छ र लाइफमा चाहिँ हामीले धेरैवटा चाहिँ अपर्च्युनिटीहरू चाहिँ यही कुरा एउटा यो मात्रै कारणले गर्दाखेरि पाउँछौँ है त। रेस्पेक्टफुल टोनले मात्रै पनि धेरै ठाउँमा चाहिँ हामीलाई हेल्प गर्छ। रेस्पेक्टफुल नहुँदाखेरि चाहिँ हामीहरूलाई चाहिँ धेरै ठाउँमा चाहिँ हेल्प रेस्पेक्टफुल नभएर पनि काम चल्ला हामीहरूको चाहिँ। रेस्पेक्टफुल नभएर अरू गाली गरिहाल्नुपर्छ भन्ने होइन, तर तपाईँ आफै चाहिँ सुरु फर्स्ट फेजमै तपाईँ रेस्पेक्टफुल हुनुभयो भनेपछि चाहिँ त्यसले चाहिँ यति धेरै अपर्च्युनिटीहरू चाहिँ क्रिएट गर्छ नि लाइफमा। त्यो टोनले चाहिँ तपाईँको चाहिँ धेरै, तपाईँको पढाइभन्दा पनि त्यो टोनले चाहिँ तपाईँलाई चाहिँ धेरै ठाउँमा हेल्प गर्छ है त। त्यसैले चाहिँ यो टोन चाहिँ हामीले मेन्टेन गर्न सक्नुपर्छ, गर्नुपर्छ। हामीलाई गर्न आउँदैन, गर्नुपर्छ है त, सिक्नुपर्छ। यसको लागि बिहान उठेर ऐना हेर्दै कसरी भन्दाखेरि चाहिँ मैले एकदम रेस्पेक्टफुल सुनिन्छु। हुन त मैले त रेस्पेक्टली नै कुरा गरेको, कसैलाई तँ भन्दा पनि रेस्पेक्ट हुन्छ, साथीभाइमा तँ भन्दा पनि रेस्पेक्ट हुन्छ, तर लाइफ त्यति इजी त छैन। भोलिको दिनमा प्रोफेसनल हुन जरुरी छ हामीहरू। र त्यो कुरा चाहिँ अहिलेदेखि नै बिल्डिङ तपाईँले बनाउन थाल्नु भने तपाईँ भनेर कुरा गर्नुहोस्, जोसुकै होस् तपाईँ भनेर कुरा गर्नुहोस्, त्यो इन्भाइरोमेन्टै के हुन्छ, डिफ्रेन्ट भएर जान्छ है त। अब हामीहरूको अलिकति टिचिङ प्रोफेसनमा चाहिँ हामी स्टुडेन्टलाई चाहिँ हामी कहिलेकाहीँ तँ पनि भनिरहेको हुन्छौँ। यो टिचिङ प्रोफेसनमा चाहिँ अलिक सजिलो छ, तर हामी टिचर्स टिचर कुरा गर्दाखेरि त एकदमै रेस्पेक्टफुल होइन, हात जोडेर नमस्कार गरेर सर भनेर एकदमै त्यो गर्छौँ। तर अरू प्रोफेसनहरूमा चाहिँ, अरू ठाउँमा चाहिँ अलिक गाह्रो छ होइन, अलिकति गाह्रो छ। त्यसैले चाहिँ त्यो कर्टेसी मेन्टेन चाहिँ थ्रु आउट चाहिँ तपाईँको कम्युनिकेसनमा हुनुपर्छ र टोनले चाहिँ एकदमै हेल्प पनि गर्छ तपाईँलाई चाहिँ। तपाईँको टोन के छ, रेस्पेक्टफुल छ, कन्फिडेन्ट छ भनेपछि त्यसले एकदमै धेरै हेल्प गर्छ है त। त्यही कुरा चाहिँ लेटरमा पनि आउनु पर्यो। Avoid being overly personal, emotional or include exaggerated क्लेमहरू चाहिँ हामीहरूले गर्नु भएन। एकदमै पर्सनल कुराहरू चाहिँ भन्ने भन्ने होइन। जस्तै तपाईँले किन पुरानो जागिर छोड्नु भएको थियो सोध्नु सक्छ नि त। जस्तै कुरा आयो, फर इक्जाम्पल नयाँ ठाउँमा एप्लाई गर्दै हुन्छ, त्यहाँ त मलाई सबैले हेप्थे, कसैले मलाई भाउ दिन्थेन भन्नु भएन। त्यस्तो कुराहरू, त्यस्तो कुरा गर्नु भएन। त्यो त एकदम पर्सनल लेभलमा गयो नि त होइन। अर्को चाहिँ इमोसनल कुराहरू पनि गर्नु भएन। इमोसनल्ली फ्लक्चुएट हुने मान्छेहरू चाहिँ प्रोफेसनली काम गर्न सक्दैनन् भन्ने हो। इमोसनल कुराहरू पनि गर्नु भएन होइन। र ओभरली पर्सनल र इमोसनल कुराहरू कहिलेकाहीँ सँगसँगै पनि आउँछ। यो कुराहरू त देखाउनै पनि भएन, थाहा पनि हुनु भएन तपाईँको कलिग्सलाई चाहिँ यो कुरा थाहा पनि हुनुहुन्न। हुन त हामी लेटर लेख्दैछौँ, भोलिको दिनमा काहीँ जब गर्छौँ हामीहरूले भनेपछि हामी स्कुल कलेजमा पढ्दाखेरिको भनेको चाहिँ त्यो छुट्टै कुरा हुन्छ, तर अफिसको भनेको छुट्टै इन्भाइरोमेन्ट हुन्छ होइन, छुट्टै इन्भाइरोमेन्ट हुन्छ। त्यहाँ भनेको कलिग्स हो क्या, फ्रेन्ड भनिहाल्थ्यो नि सबलाई होइन, फ्रेन्ड भन्ने कलिग्स किन भन्छौँ त हामीले, फ्रेन्ड त भन्दैनौँ, फ्रेन्ड त हामी साथी त भन्छौँ, तर इङ्ग्लिसमा चाहिँ हामीहरूले के भन्छौँ भन्दा कलिग्स भन्छौँ के, कोवर्कर भन्छौँ, फ्रेन्ड भन्दैनौँ हामीहरूले। त्यो स्कुल कलेजमा भन्छौँ फ्रेन्ड चाहिँ। त्यसको डिफ्रेन्स पनि छ। त्यसको डिफ्रेन्स तपाईँले जति छिटो बुझ्नुभयो त्यति राम्रो हुन्छ। भनेपछि कलिग्स अथवा कोवर्करहरूसँग चाहिँ अब अलिकति बढी यो लेटरमा पनि छ होइन, ओभरली पर्सनल इमोसनल कुराहरू चाहिँ गरेर काम पनि छैन, गर्नु पनि हुँदैन, प्रोफेसनलिजम मेन्टेनै हुँदैन त्यो भएपछि। अर्को इन्क्लुडिङ एक्जागरेट क्लेमहरू चाहिँ लेटरमा चाहिँ ए म त यत्रो सबै मैले एक्लैले हाँकेको कम्पनी सर, म नभए त कम्पनी चल्दै चल्दैन जस्तो कुराहरू पनि गर्नु भएन। What is your job होइन, त्यो कुरा गरेर काम पनि छैन। तपाईँको जेडीमा त्यो जेडीमा भएको कुराहरूलाई चाहिँ कसरी चाहिँ म फिट हुन्छु भन्ने कुराको बेसिसमा गर्ने हो। र टर्नमा चाहिँ यो कुराहरू चाहिँ मैले नि कम्पनी एक्लैले हाँकेको थिएँ होइन, म भएपछि कम्पनी एकदम तुफान कुद्छ भन्ने जस्तो कुराहरू गर्नु भएन। अर्को छ format. Ensure that letter is concise, well organized and placed for properly formatted है त। अब फर्मेटको कुराहरू त हामीले अब chapter 3 writing letters, memo, emails and instant message पढ्न बाँकी नै छ। Chapter 4 writing reports and proposal लेख्न हामीहरूले यसमा अलिकति राइटिङको कुराहरू गर्नु बाँकी नै छ। र chapter 5 oral and non verbal communication पनि पढ्न बाँकी छ। हामीले च्याप्टर 1, 2 अनि 6 मा आएको र यो फर्मेटको कुराहरू चाहिँ मोटामोटी कुराहरू चाहिँ हामी च्याप्टर 1 र च्याप्टर 2मा पनि गरिसकेका छौँ। त्यो प्र्याक्टिस मात्रै गर्न बाँकी हो। च्याप्टर 2मा हामीले थ्री स्टेप राइटिङ प्रोसेसमा चाहिँ सबै कुरा गरिसकेको छौँ। अब यो 2, 3 र 4मा चाहिँ अलिकति प्र्याक्टिस मात्रै गर्न बाँकी छ हामीहरूले। त्यसपछि 6मा आएको म। अब फर्मेटमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। फर्मेट म सिकाउँछु तपाईँहरूलाई चाहिँ र हामीहरूको युनिट 6मा पनि अलिअलि फर्मेटको कुराहरू हामीले गर्छौँ। जस्तै योभन्दा अगाडिको च्याप्टरमा, च्याप्टर 19मा पनि कन्स्ट्रक्टिङ the resume अथवा रेज्युमी बिल्डिङमा पनि हामीहरूले कुरा गरेका थियौँ है त। फर्मेटमा चाहिँ ध्यान दिनु पर्यो। Ensure the letter is concise, well organized and placed properly formatted. Stick to the standard presentation format unless specified otherwise होइन। क्वेसनले चाहिँ हामीहरूलाई चाहिँ यसरी नगर्नु भनेसम्म चाहिँ हामी स्ट्यान्डर्डाइज फर्मेटमा रहनुपर्ने हुन्छ। Be mindful of the cultural variation and adjust your writing style accordingly. Culturally कुनै कुरालाई इम्प्याक्ट गर्छ भने त्यो कुरालाई पनि ध्यानमा राखेर चाहिँ लेख्नुपर्ने हुन्छ। अर्को इम्पोर्टेन्ट कुरा छ एड्रेसिङ एन्ड ओपनिङको कुराहरू पनि छ है त। Wherever possible, address the letter to the specific person such as the hiring manager होइन, एचआर म्यानेजरलाई चाहिँ लेखिरहेको हुन्छ धेरै जस्तो केसमा चाहिँ अब हामीहरूको चाहिँ, अथवा गभर्मेन्टमा हो भने चेयरपर्सन भनेर चाहिँ सम्बोधन गरिरहेको हुन्छ। The opening should be engaging but professional, designed to grab attention while maintaining the फर्मालिटीहरूको कुराहरू छ। डेमोन्स्ट्रेटिङ इन्ट्रेस्टको कुराहरू एकदमै म चाहिँ एकदमै इच्छुक छु, जुन हामीले धेरैचोटि मैले लेखाउँदा पनि तपाईँले विचार गर्नुभयो होला, I'm किन इन्ट्रेस्टेड भन्ने कुराहरू चाहिँ हामीले clearly express your genuine interest in the position and the company. Make sure the communicate both of your enthusiasm for the job and you are motivated for contributing to the company success भन्ने कुराहरू त यो त आइ नै हाल्छ। रेज्युमे पनि हामीले लेखेका थियौँ होइन, करियर अब्जेक्टिभमा यो कुरा राखेको थिएँ मैले। कतिको विचार गर्नुभयो तपाईँले? डेमोन्स्ट्रेटिङ इन्ट्रेस्ट होइन, म एकदमै इच्छुक छु, मोटिभेटेड छु र म के कम्पनीमा चाहिँ मेरो स्किल अथवा मेरो चाहिँ केही मसँग भएको चाहिँ एक्सपिरियन्सले केही न केही कन्ट्रिब्युट गर्छ, इम्प्याक्ट पार्छ र सँगसँगै मैले पनि कम्पनीसँगै मैले पनि के गर्छु, ग्रो गर्छु अथवा नयाँ कुरा सिक्छु भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ। That is clearly express your genuine interest in the position and the company. Make sure the to communicate both your enthusiasm for the job and your motivation. यो दुईवटा कुरामा चाहिँ हामीले करियर अब्जेक्टिभमा चाहिँ राख्छौँ। धेरै लामो त पर्दैन, एक लाइन दुई लाइन चाहिँ लेख्नुपर्ने हुन्छ है त। टेलरिङ the जब, यो कुरा रेज्युममा पनि आइसकेको छ, जुन कुरा हामीले ध्यान दिनुपर्छ, के केमा ध्यान दिनुपर्छ भन्ने कुरा हो। प्रत्येक जबको लागि चाहिँ कस्टमाइज गर्नुपर्छ हामीहरूले जब एप्लिकेसनहरू, स्पेसली त्यसमा भएको रेज्युमीहरू है त। Tailor your application letter just as carefully as your resume. रेज्युमीलाई जसरी हामीले चाहिँ स्ट्यान्डर्डाइजबाट कस्टमाइज गरेका थियौँ, प्रत्येक जबको लागि डिफ्रेन्ट तरिकाले लेखेका थियौँ, त्यसरी नै जब लेटरलाई पनि हामीहरूले के गर्नुपर्ने हुन्छ त, चेन्ज गर्नुपर्ने हुन्छ। लेटर लेख्दाखेरि नै चेन्ज गर्नुपर्ने, कम्पनीको नाम चेन्ज गर्नुपर्ने होला, पोजिसनको नाम चेन्ज गर्नुपर्ने होला, त्यहाँ गर्ने मेजर काम के हो त त्यो कुरा चेन्ज गर्नुपर्ने होला है त। If you responding to the job opening solicited letter, ensure your qualification directly align with your job description. Okay, यो आउँछ सोलिसाइटेड र नन सोलिसाइटेड त एकछिनमा। Ensure your if you responding to the job opening, okay, र यसमा चाहिँ ensure your qualification directly align with the job description, जुन हामीको चाहिँ एकदम टेक्निक चाहिँ यही नै लगाउँछौँ हामीहरूले धेरै जसो जब लेटरलाई सोलिसाइटेडमा चाहिँ जे जे हामीहरूको जेडीमा भनेको छ त्यही कुरालाई मात्रै, त्यो कुरा हामीसँग के के छ त त्यो कुरालाई राख्छौँ। अब त्यही कुरा उठाएर राख्ने त होइन, तर त्यो कुरालाई एलाइन गरेर राख्छौँ है त। त्यो कुरालाई एलाइन गरेर हामीसँग भएका क्वालिटिजहरू राख्छौँ। For unsolicited letter do extensive research on the company, align your skill and experience with the company need. Non सोलिसाइटेडमा चाहिँ हामीहरूले चाहिँ जेडी भन्दा पनि कम्पनीको ओभरअल एक्सपेक्टेसन के हो त त्यो एक्सपेक्टेसनको बेसिसमा चाहिँ राख्छौँ है त, जुन अलिक कम गरिन्छ। यो चाहिँ अब एकदम हायर पोजिसनको लागि हो, कम्पनी नै ह्यान्डओभर गरिदिनु लागेको सिओहरूले चाहिँ गर्नुहुन्छ, हामीहरूले त सोलिसाइटेड अथवा जेडीको बेसमा गर्छौँ है त, हामीहरूले जेडीको बेसमा गर्छौँ। त्यसपछि आउँछ क्लोजिङको कुरा। In the closing, reiterate your key qualification and express your desire for a interview at the time and the place that is convenient for them. Okay, in the समरीमा चाहिँ हामीहरूले चाहिँ एकचोटि हामीहरूको मेजर क्वालिफिकेसन र एक्सप्रेस चाहिँ जताउनु पर्ने हुन्छ। र किन इन्ट्रेस्ट, म चाहिँ एकदम किन इन्ट्रेस्टेड छु, लुकिङ फरवर्ड फर इन्टरभ्यू होइन, looking forward for the call भनेर चाहिँ जुन हामीले रेज्युमे लेखेका थियौँ त्यस्तै गरेर चाहिँ यसलाई पनि एकचोटि इन्टरभ्यू गरौँ भन्ने खालको कुराहरूमा चाहिँ हामीहरूले चाहिँ फोर्स गर्नुपर्ने हुन्छ है त। Include all the necessary contact information at the end of a professional signature to enforce the tone of the letter.
ओके, एट the end हामीले सिग्नेचर हुन्छ, हाम्रो कन्ट्याक्ट नम्बरहरू हुन्छ, इमेल एड्रेस राख्यौँ भनेपछि चाहिँ उनीहरूलाई पनि बोलाउनु पर्ने छ भने चाहिँ कन्ट्याक्ट गर्न सजिलो हुन्छ। By following this guideline, your job letter will presented in the well round picture of your skill, experience and potential, while also ensuring your professionalism shine through. कसरी लेख्ने भन्ने कुरा। Okay, types of application letter भनेर छ। There are two types of application letter. अघि पनि थोरै कुरा गरेको थिएँ। सोलिसाइटेड एप्लिकेसन लेटर भनेको चाहिँ हामीहरूको चाहिँ जेडी र हामीहरूको चाहिँ क्वालिफिकेसन चाहिँ के हुनु पर्यो, म्याच हुनु पर्यो कि अर्गनाइजेसनले जस्तो खालको स्किल सेट मागेको छ त्यो हामीसँग के छ त्यसलाई एक्सप्रेस गरेर बेस्ट पोसिबल वेमा देखाउनु नै के हो solicited application letter. Solicited application letter is written in response to the job opportunity that has already been announced by the employer. है त। Vacancy are typically posted and the employer is actively seeking the candidate. In this case, letter serve as your formal application to express the interest in the advised position and demonstrate how you are qualified to meet the requirement listed in the job posting. Okay, यसमा चाहिँ के एक्सपेक्ट के छ त, direct response to the job opening, job opening गर्छ। त्यसपछि हामीले चाहिँ tailor the specific requirement and qualification list in the advertisement. अब हामीहरूको रेज्युमे अथवा जब लेटर चाहिँ त्यहाँ भएका कुराहरूको बेसिसमा चाहिँ हामीले चाहिँ के गर्छौँ, टेलर गर्छौँ र सेन्ड गर्छौँ। Usually include the references to the job title and the company. Okay, यहाँ थोरै यहाँ रेफरेन्स राखेको छु, यो बुकको चाहिँ रेफरेन्स हेर्नु होला, त्यो यति राम्रो छैन। अनसोलिसाइटेड एप्लिकेसन लेटरमा unsolicited application letter is sent when there is no public vacancy announcement and you are proactively reaching out. Okay, अलिकति यो चाहिँ ठुलो कम्पनीहरू ठुलो पोजिसनको लागि चाहिँ गरिन्छ, भित्रभित्र चाहिँ मान्छे खोज्ने हो, तर भ्याकेन्सी यत्तिकै निकालिँदैन। Unsolicited application letter is sent. अब यसको अर्को डाइमेन्सनबाट हेर्दाखेरि चाहिँ भ्याकेन्सी निकालिएको छैन त हामी प्रोएक्टिभली के गरिरहेको छौँ, कम्पनीमा रिच गरिरहेको छौँ भने पनि यो पनि एमै पर्छ है त। Unsolicited application letter is sent when there is no public vacancy announcement and you are proactively reaching out to the company to express your interest in working there. In such cases, letter showcase your initiatives and interest in the organization, even though no open position has been posted. Okay, ठिक छ। When writing a unsolicited letter, it is crucial to thoroughly research the company and understand the skill and requirement they value. Overall company को चाहिँ कतातिर प्रोजेक्सन गरिरहेको छ उनीहरूले, उनीहरूको भ्यालुज के हो त्यो कुरा बुझेर चाहिँ त्यसै हिसाबले चाहिँ हामीहरूले चाहिँ आफ्नो जब एप्लिकेसनहरू चाहिँ रेडी गर्नुपर्ने हुन्छ। You must then highlight those attribute in your letter that align with the company goals and needs, thereby demonstrating your potential value to the organization. Send without posting job opening. Job opening हुनुभन्दा अगाडि नै हामीले के गर्छौँ त, नभइकन हामीले के गर्छौँ, रेज्युमेहरू जब एप्लिकेसनहरू सेन्ड गर्छौँ। Required through the research of the company culture and the निड्सको कुराहरू, aim to demonstrate your values and how your skill align with the company objectives भन्ने कुराहरू छ। इन बोथ, ओके यो छोड, यसलाई चाहिँ डाइरेक्टली हेरौँ है त। के छ सोलिसाइटेडमा चाहिँ के छ, job is already known or defined भनेको पोस्टिङ भइसकेको छ भनेपछि त्यसलाई सोलिसाइटेड भन्छौँ। भ्याकेन्सी निकालिएको छ भनेपछि। नन सोलिसाइटेडमा चाहिँ हामीहरूको prospecting without announcement of job, कम्पनीले भ्याकेन्सी निकालेको छैन तर हामी प्रोएक्टिभली के गरिरहेको छौँ त, कम्पनीको भ्यालुज र नर्म्स बुझेर चाहिँ त्यही हिसाबले चाहिँ मसँग यस्तो यस्तो स्किल छ, तपाईँको कम्पनीलाई हेल्प हुनसक्छ भनेर पठाइरहेको छौँ। अब स्ट्राटेजी के छ त भने पोस्टेड क्वालिफिकेसन। अब यसमा चाहिँ बेसिक के गर्ने, उनीहरूले क्वालिफिकेसन जे जे मागेको छ त्यो हामीसँग के छ त्यो हिसाबले चाहिँ हामीहरूले चाहिँ लेटर लेख्यौँ भनेपछि चाहिँ त्यसरी लेख्यौँ भनेपछि चाहिँ हाम्रो सिलेक्सन हुने चान्स हाई हुन्छ र त्यसरी नै लेख्छौँ हामीहरूले। यसमा के छ, कम्पनीको एट्रिब्युट हेरेर चाहिँ हामीहरूले लेख्छौँ है त। अर्को छ crucial rule to do and not to do भन्ने कुरा छ। यति छ हामीहरूको रिभिजनमा चाहिँ। हामीहरूको जब एप्लिकेसनमा चाहिँ medium of the request or factual information, यो कुराहरू हामीले गरेका थियौँ। Job application, formal medium connecting the candidate to the vacancy, solicited non solicited छ। अब यसमा स्ट्रक्चरल फर्मेटको कुरा गरेका थियौँ। सर्ट कभर र हामीहरूको प्रोपर हामीहरूको चाहिँ फर्मल प्रेजेन्टेसन गर्नुहोस् र proper tense, no abbreviation, no emotion, formal language use गर्ने कुरा थियो। क्वालिफिकेसन, स्पेसिफिक ल्याङ्ग्वेज र रिक्वेस्टको बेसिसमा चाहिँ हामीहरूले के गर्न सक्छौँ त भन्दाखेरि हामीहरूले चाहिँ लेटरहरू लेख्न सक्छौँ। ओके, अब यो कहिलेकाहीँ यताको कुरा उता, उताको कुरा यता पनि भइदिन सक्छ है। जस्तै हामी च्याप्टर 19, 20 भनिरहेको छौँ, 19मा पनि आइदिन सक्छ। 19मा भनेको 20मा अथवा 21 पनि आइदिन सक्छ। त्यति ऱ्यान्डमली मिलाएर राखेको छैन, ऱ्यान्डमली राखेको छ। के you are the logistic head, अब यो क्वेसन ब्याङ्कमा भएको क्वेसन हो है त। You are the logistic head of the college, staff college Jawalakhel Lalitpur. Staff college offer the internship opportunity to the fresh MBS graduate in the various research activity. It also give priority for the management student in the opportunity available with them. Every year, Sankardev campus organize its annual welcome and farewell program in the staff college that can accommodate 2,000 people. Like the previous year, CDC request for the hall to book the program on 15th February 2018. Unfortunately, Staff College has already made 1 week long agreement with the Gharana Music Foundation for the mega music event 14 to 21 February. Okay, 15 February भनेको 14 देखि 21 सम्म बुक रहेछ। Now write a response to the Sankardev campus mentioning your problem that this year you are unable to provide the venue for the. Okay, कस्तो रहेछ भन्दाखेरि चाहिँ स्टाफ कलेजको हल चाहिँ शङ्करदेवले चाहिँ आफ्नो आफ्नो स्टुडेन्टहरूको चाहिँ welcome र फेयरवेल प्रोग्रामको लागि एभ्री इयर युज गर्दो रहेछ होइन। तर योपालि चाहिँ रिक्वेस्ट गर्दा 15 फेब्रुअरीमा रिक्वेस्ट गर्दाखेरि चाहिँ अलरेडी नै के त 14देखि 21सम्मको लागि बुक भइसकेको रहेछ। अब तपाईँले चाहिँ शङ्करदेवलाई चाहिँ के लेख्नुहोस् भन्दाखेरि चाहिँ अब 14 गतेदेखि 21 गतेसम्म चाहिँ हाम्रो बुक भइसकेको छ होइन, unable to provide the venue for the त्यसैले गर्दाखेरि चाहिँ योपालि चाहिँ हामीहरूले चाहिँ अब तपाईँहरूलाई चाहिँ भेन्यू चाहिँ प्रोभाइड गर्न सकेनौँ भनेर चाहिँ लेटर लेख्नुपर्नेछ। कसले कसले लेख्नुपर्ने छ त? स्टाफ कलेज जावलाखेलले। कसलाई? हामीहरूको सिडिसीलाई लेख्नुपर्नेछ। लेख्न सकिन्छ। अब के कुरा ध्यान दिने भन्ने कुरा हो। एक त फर्मेटमा ध्यान दिनुपर्ने हुन्छ, जुन फर्मेट चाहिँ हामी माथि पनि प्र्याक्टिस गर्छौँ, यहाँ मात्रै छैन, माथि हामीले धेरै प्र्याक्टिस गर्नुपर्ने छ च्याप्टर 3मा चाहिँ राइटिङ लेटर्स मेमोज भन्ने कुरा। अहिले जस्ट हामीले चाहिँ डोसायर फर the employment पढ्न खोजेको हो, रेज्युमीको पार्टहरू मात्रै पढ्न खोजेको, यसमा अब अलिअलि क्वेसनहरू राखेको छ। ठिक छ। ललितपुर 16 जावलाखेल, ललितपुर नेपाल, 20 January 8, 2018 होइन। अब यो ललितपुरमा भएको हामीहरूको चाहिँ स्टाफ कलेजले चाहिँ लेखिरहेको हो, त्यसैले आफ्नो एड्रेस राखिरहेको छ यहाँ। ओके, स्टाफ कलेजले चाहिँ लेखिरहेको छ। सुरुमा के लेख्नु पर्यो त? आफ्नो एड्रेस लेख्नु पर्यो होइन, र एड्रेस लेख्नु पर्यो। यो कुरा चाहिँ तपाईँहरूले पनि लेटर लेख्दाखेरि चाहिँ विचार गर्नु होला है, एकदमै विचार गर्नु होला। तपाईँको एड्रेस लेख्नु पर्यो, ओके ठिक छ, र डेट लेख्नु पर्यो। अरू धेरै नगर्न सक्यो भने यति चाहिँ लेख्नु पर्यो। To campus chief Sankardev campus, campus चिफले लेखिरहेको रहेछ, Kathmandu Nepal, subject response for the request होइन, ठिक छ। रेस्पोन्स फर the यो लेखेर अरू पनि लेख्न सकिन्छ, रेस्पोन्स फर the request भनेर लेखिरहेको छ। डियर सर अथवा sir, we officially accept the request of the college management for conducting the annual and farewell program in our college hall, as it has been for practice for the long time भन्ने लामो समयदेखि चाहिँ तपाईँहरूलाई चाहिँ हामीले आफ्नो भेन्यू दिइरहेको थियौँ welcome र फेयरवेल प्रोग्रामको लागि होइन। We officially accept the request of the college management for the conducting annual हामीहरूको welcome and farewell program in our college hall as it has been practice for the long time. But सुरुमा चाहिँ हामीले यस्तो जे छ, जे भइरहेको थियो त्यो कुरा हामीले राख्यौँ, पोजिटिभ कुराहरू राख्यौँ। But this year we are extremely sorry for not being able to provide the hall for your college program. तर यो वर्ष चाहिँ we are extremely sorry, सुरुमै होइन एपोलोज गरिरहेको छ। टोन हेर्नुहोस् त कति पोजिटिभ टोन छ। सुरुमै कुरा भन्नुभन्दा अगाडि पनि we are extremely sorry भनिरहेको छ होइन, for not being able to provide the hall for your college program since our hall has been already booked by Gharana Music Foundation for the mega event 21 to 14 to 21 February 2018. From our side, we will like to remind you, त्यो बाहेक है, we would like to remind you that your program has been postponed in comparison to last year schedule. I hope by this inconvenience we are not going to lose our mutual relation in the future. है, लास्ट टाइम पनि अलिकति ढिलो भएको थियो, तर अहिले चाहिँ हामीले दिन नसकेको कारणले गर्दाखेरि चाहिँ we are not going to lose our mutual relationship in the future है, नदिन सकेको कारणले गर्दाखेरि चाहिँ रिलेसन चाहिँ ब्रेक नहोस्। And it would not certainly hamper other offering of the internship opportunity to the fresher MBS graduate in our various research activity, keeping in priorities for the management studies भनेर जुन चाहिँ यिनीहरूले चाहिँ रिसर्च प्रोग्रामहरू गरिरहेको थिए, त्यो चाहिँ Okay, and it would not clearly hamper other offering of the internship opportunity to the fresher MBS graduate in our various research activity, keeping in priorities for the management student. र यहाँ एउटा कुरा चाहिँ मेन्सन पनि गरेको थियो, यिनीहरूको रिलेसन चाहिँ जस्ट इभेन्टको लागि चाहिँ स्पेस दिने मात्रै नभएर रिसर्चको लागि चाहिँ एमबिएसको स्टुडेन्टहरू पनि ल्याउँदो रहेछ उनीहरूले रिसर्चको लागि चाहिँ। सो that staff कलेजले चाहिँ रिसर्चको लागि चाहिँ सिडिसीबाट चाहिँ स्टुडेन्टहरू लिँदो रहेछ। अब यसरी नदिँदाखेरि चाहिँ भोलि रिलेसन नबिग्रियोस् र सर्टेन होइन, and it would not certainly hamper the offering of the internship होइन, नजाओस् भन्ने हिसाबमा चाहिँ उसले कुरा गरेको छ। Thanking you Bikalp Koirala, logistic head, Staff College, Jawalakhel, Lalitpur. अब हेर्दाखेरि यो सामान्य छ, यसरी नै लेख्नुपर्छ भन्ने पनि छैन, तर तपाईँले चाहिँ सुरुमा चाहिँ के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँ प्रब्लम के छ भन्ने कुरा बुझ्नु पऱ्यो। जुनसुकैमा पनि, यसमा मात्र होइन, जुनसुकैमा पनि तपाईँले प्रब्लम बुझ्नु पऱ्यो र यसरी लेख्नुपर्छ भन्ने पनि छैन, 10 तरिकाले लेख्न सकिन्छ, 10 डिफ्रेन्ट तरिकाले लेख्न सकिन्छ, तर यहाँ भएका कुराहरू चाहिँ आउनु पऱ्यो, जुन चाहिँ अलमोस्ट सबैको एन्सर चाहिँ सेम नै आउला। That is you are the logistic head, तपाईँ चाहिँ हो लजिस्टिक हेड भनेपछि तपाईँले लेटर लेख्नुपर्नेछ, लजिस्टिक हेडले लेटर लेख्नुपर्नेछ। कहाँको लजिस्टिक हेडले? स्टाफ कलेजको लजिस्टिक हेडले लेटर लेख्नुपर्नेछ। कहाँ छ एड्रेस? जावलाखेल ललितपुरमा छ भनेपछि स्टार्टिङ कहाँबाट गर्छौँ हामीले? जावलाखेल ललितपुर होइन, त्यसपछि डेट राख्नुपर्ने होला। अब यहाँ थोरै ब्याकग्राउन्डमा आएको छ है त। Lalitpur Staff College offer internship opportunity to the fresher MBS graduate in various research activity. र स्टाफ कलेजले चाहिँ एमबिएस स्टुडेन्टहरूलाई चाहिँ रिसर्चको लागि चाहिँ लिँदो रहेछ, इन्टर्नसिपको लागि लिँदो रहेछ। And also provide the priority for the management student in the opportunity available within the team. Each year, Sankardev campus organize its annual welcome and farewell program in Staff College Hall that can accommodate 2000 people. हल ठुलो रहेछ, 2000 जना मान्छे अटाउने चाहिँ welcome programme farewell programme गर्दो रहेछ स्टाफ कलेजमा। र स्टाफ कलेजले एमबिएस पढ्ने स्टुडेन्टहरूलाई पनि एज अ इन्टर्नसिपको रूपमा पनि लिँदो रहेछ। दुईवटा कुरा यहाँ गरिएको छ है त। यो यहाँसम्म त ठिक छ, यो त इन्फर्मेसन दिइरहेको थियो। तर के हुन्छ भन्दाखेरि चाहिँ सिडिसीले चाहिँ के रिक्वेस्ट गर्छ भन्दाखेरि हल दिनु पऱ्यो भनेर 15 तारिकमा चाहिँ फेब्रुअरी 15मा दिन्छ। फेब्रुअरी 14मा कहाँ गएको थियो यो? फेब्रुअरी 15मा भनेछ त, फेब्रुअरी 14मा कतै गएको हुनुपर्छ मलाई लाग्छ। त्यसपछि फेब्रुअरी 15मा के भन्छ भन्दाखेरि चाहिँ उसले रिक्वेस्ट गर्छ, तर घराना म्युजिक फाउन्डेसनले चाहिँ 14 फेब्रुअरीमै आएर के भनिसकेको छ भन्दाखेरि चाहिँ 21सम्म चाहिँ 1 विकको लागि चाहिँ हामीलाई चाहिन्छ र एग्री पनि भइसक्यो, उसले सायद पेमेन्ट पनि गरिसक्यो होला। अब यस्तो सिचुएसनमा चाहिँ हामीले जब नाइ भन्नुपर्ने छ, तर हामीहरूको एकदमै एकदमै राम्रो रिलेसन छ, किनभने इन्टर्नसिपको लागि स्टुडेन्टहरूले दिन्छ होइन, त्यो भनेको त फ्रीमा काम गराइन खोजिरहेको हो नि त। तपाईँलाई चाहिँ इन्टर्नसिप कसैले प्रोभाइड गर्छ भनेपछि त, स्टुडेन्टहरू दिन्छ भनेपछि त त्यो त एकदमै रिसर्चको एक्टिभिटीको लागि फेरि स्टुडेन्टहरू चाहिरहन्छ। अब कहाँ खोज्न जाने स्टुडेन्टहरू? शङ्करदेवले त दिन्छ स्टुडेन्टहरू होइन, तपाईँलाई एक्सपोज हुन्छ जानुहोस् भनेर दिन्छ। अब फेरि अब नदिउँ, अब हल नदिउँ भनेपछि अहिले रिलेसन बिग्रिने भयो कि भोलि अर्को वर्षदेखि स्टुडेन्ट नदेला पनि टेन्सन। अब यहाँ कुरालाई चाहिँ नाइ पनि भन्नुपर्ने छ, तर रिलेसन पनि बिगार्नु भएन, यही त प्रब्लम हो नि यहाँ होइन। हेर्नुहोस्, 2000 जना मान्छे अट्ने हाम्रा हल सबै ठाउँ हुँदैन, शङ्करदेवमा पनि नरहेछ, 2000 जना अट्ने हल नरहेछ, प्रोग्राम गर्न मिल्ने हल नरहेछ। त्यसैले उसले स्टाफ कलेजमै गराउन खोजेको, स्टाफ कलेजसँग उसको पुरानो के छ सम्बन्ध छ, that is internship provide गर्छ। अब नदिउँ, अब दिउँ भनेपछि अलरेडी प्याक भइसकेको छ, घराना म्युजिकलाई चाहिँ दिइसकेका छौँ, एक हप्ताको लागि दिइसकेका छौँ। अब नदिउँ भनेपछि रिलेसन बिग्रिन्छ कि भन्ने डर पनि छ है। यहाँ प्रब्लम हामीले आइडेन्टिफाई गरिसक्यौँ। अब यो प्रब्लमको बेसिसमा चाहिँ हामीले एन्सर लेख्नुपर्ने छ। एज अ लजिस्टिक हेड तपाईँले कसरी एन्सर लेख्नुहुन्छ त भनेपछि तपाईँको एड्रेसबाट स्टार्ट गर्नुहुन्छ नि होइन, तपाईँको एड्रेस, आजको मिति, र तपाईँले कसलाई लेख्नुहुन्छ त तपाईँको ललितपुर 16 होइन, 20 जनवरी 2018 को छ। कसलाई लेख्नुहुन्छ? शङ्करदेवको क्याम्पस चिफलाई लेख्नु होला। अब यो एचआर लेख्ने कुरा त होइन पक्कै पनि, फेरि सबै सुलभ सरले चाहिँ एचआर लेख्नु भन्नुभएको छ, सबै एचआरमा लेखिदिनु होला। यो त भ्याकेन्सीको लागि होइन नि त, यो त लेटर हो। कुनै प्रब्लम आइडेन्टिफाई भइसकेपछि त अर्गनाइजेसनलाई लेख्नु पऱ्यो। अन्त चाहिँ शङ्करदेवको लागि सबभन्दा ठुलो मान्छेको होला त क्याम्पस चिफ होला, क्याम्पस चिफलाई लेख्नु पऱ्यो। टु क्याम्पस चिफ, शङ्करदेव क्याम्पस, कहाँ छ शङ्करदेव क्याम्पस? काठमाडौँ नेपाल भनेर लेख्नु पऱ्यो। अब यो चाहिँ के हो त रिस्पोन्स अफ the request भनेर चाहिँ अब यहाँ चाहिँ हामीले दिन सकेनौँ भनेर सुमै लेख्नु भएन। रिस्पोन्स फर यो जुन छ गरेको ठिक छ। Dear sir, we officially accept the request. Officially हामीले के गर्ने, एक्सेप्ट गऱ्यौँ। तपाईँहरूले चाहिँ जुन welcome programme र फेयरवेलको लागि जुन माग्नु भएको थियो हल, हामीले एक्सेप्ट गऱ्यौँ, किनभने चाहिँ प्रत्येक वर्ष हामीहरूकैमै तपाईँहरूले गरिराख्नुहुन्थ्यो। तर यो वर्ष we We are extremely sorry होइन, तर यो वर्षको लागि मात्रै we are extremely sorry है for not been able to provide the hall for your college program since the hall has already booked होइन। हेर्नु त, तपाईँले आउनुभन्दा नै अलरेडी के भइसक्यो, बुक भइसक्यो। कसले त यहाँ रिजन पनि देखाएको छ, अलरेडी बुक मात्रै भनेको भए पनि झुटो बोलेको के जस्तो हुन्थ्यो। त्यहाँ त छ नि त information, Gharana Music Foundation for mega इभेन्टको लागि छ 14देखि 21 फेब्रुअरीसम्मको लागि भनेपछि फ्रम our यो बाहेक चाहिँ we would like to remind you that your program has been preponed in comparison to last year. Last year पनि त योभन्दा अगाडि नै गर्नुभएको तपाईँहरूले चाहिँ यो वर्ष त भएन। जुन इन्फर्मेसन चाहिँ माथि क्वेसनले दिएको छैन, यो थपेको कुरा हो है त। यसरी चाहिँ केही कुरा थोरै कुरा चाहिँ हामीले थप्न पनि सक्छौँ। I hope this by this inconvenience, यो कारणले गर्दाखेरि we are not going to lose our mutual relation in the future हो। यसरी पोजिटिभ टोन चाहिँ मेन्टेन गरिराख्नु पर्यो। And I would not certainly hamper other offering of the internship opportunity to the fresh MBH graduate in our various research activity, keeping in priorities for the management student भनेर चाहिँ लेख्नुपर्ने हुन्छ। थ्याङ्किङ you विकल्प कोइराला होइन, लजिस्टिक हेड स्टाफ कलेज जावलाखेल नेपाल। अब यो स्यालुटेसनको पार्टमा त तपाईँले चाहिँ अलिअलि त आइडिया भइसकेको छ है, पढ्न बाँकी नै छ तर आइडिया भइसकेको छ। ओके, अर्को explain the purpose of application letter, describe how to apply the AIDA approach. AIDA approach पढ्छौँ, पछि पनि पढ्छौँ हामीहरूले, बुझिराख्नुहोस्। एआइडिए एप्रोचको थ्रुबाट लेख्नुपर्ने हुन्छ। कसरी लेख्ने, कुनै पनि लेटर कसरी लेख्ने भन्दा एआइडिए एप्रोचको थ्रुबाट लेख्नुपर्ने हुन्छ। ओके, एकछिनमा आउँछु म। Explain the purpose of writing application letter. Application letter किन लेख्ने होला भन्नुहोस् त? एप्लिकेसन लेटरको किन लेख्नुपर्ने होला, कसरी लेख्न सकिन्छ एप्लिकेसन लेटरहरू चाहिँ? अब whatever the medium we apply to job, we have to make the application letter, which is known as cover letter, to let the reader to know what we are sending, why we are sending भन्ने कुरा चाहिँ यसको राम्रो, योभन्दा राम्रो तरिकाले चाहिँ मैले माथि तपाईँलाई पढाइसकेको छु। Purpose of the application letter भन्ने कुरा मैले माथि डिटेलली एक्सप्लेन गरिसकेको छु। भनेको आफूलाई यो त पर्सुएसिभ म्यासेज हो, जहाँ चाहिँ हामीहरूले चाहिँ आफ्नो क्वालिफिकेसन, आफ्नो इन्थुजियाज के जे छ त्यो कुरा प्रेजेन्ट गर्छौँ, रिटन फर्ममा प्रेजेन्ट गर्छौँ to the sender, to the employer है त। र बेसिकली एप्लिकेसन लेटर चाहिँ बेसिकली फर्म भन्नुपर्दा कभर लेटरको रूपमा हामीले लेख्न सक्छौँ, जुन हामीहरूले चाहिँ हिजो क्लासमा बनाइ पनि सकेका छौँ। अब बेसिकली चाहिँ लेटर लेख्दाखेरि चाहिँ दुईवटा कुरा अलिकति ध्यान दिनुपर्ने हुन्छ। अब कुनै भ्याकेन्सी आइसकेको छ भनेपछि चाहिँ तपाईँले चाहिँ सोलिसाइटेड एप्लिकेसन बनाउनु पर्यो on the basis of job डिस्क्रिप्सनको आधारमा। अनसोलिसाइटेड छ भनेपछि चाहिँ तपाईँले चाहिँ प्रोएक्टिभ मोटिभेटेड भएर चाहिँ कम्पनीको प्रोफाइलमा गएर आफैले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि चाहिँ एप्लाई पनि गर्न सक्नुहुन्छ। तपाईँ यदि राइट क्यान्डिडेटहरू जस्तो लाग्यो भनेपछि कम्पनीले के गर्न सक्छ भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ हायर पनि गर्न सक्छ। अर्को इम्पोर्टेन्ट कुरा जुन चाहिँ एकदमै इम्पोर्टेन्ट छ, that is AIDA approach भनेको छ। एआइडिए एप्रोच यो चारवटा कुरा चाहिँ तपाईँले चाहिँ ध्यान राख्नुपर्ने हुन्छ। That is AIDA भनेको चाहिँ अटेन्सन, इन्ट्रेस्ट, डिजायर र एक्सन है त। यो चारवटा कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। AIDA organization approach is a model to a frame to argument. Using the AIDA model is an effective way to organize the most persuasive message है। अटेन्सन आउने खालका कुराहरू राख्नु पर्यो। First objective is to engage your readers or listener in the way that engage them to want to hear about the main idea. Okay, attention बनाएर राख्नु पर्यो। अर्को इन्ट्रेस्ट कुराहरू, emphasize the relevance of the message to the audience. अर्को छ डिजायरको कुरा छ, help audience embrace the idea by explaining how to change will benefit them either professionally or personally. Or action छ, suggest the action you want the reader to take place. It is a way that emphasizes the benefit to them or to the organization they represent. Now, यो चारवटा कुरा चाहिँ एआइडिए भनेको चाहिँ अटेन्सन, मेसेजमा चाहिँ के हुनु पर्यो अथवा लेटरमा के हुनु पर्यो भन्दाखेरि चाहिँ यो पढ्छौँ हामीहरू थ्रु आउट the पढ्छौँ। एआइडिए भन्ने कुरा चाहिँ आउनु पर्यो। अटेन्सन, रिडर्सले पढ्दाखेरि अटेन्सन सिकिङ खालको चाहिँ हाम्रो लेटर हुनु पर्यो। इन्ट्रेस्ट जाग्नु पर्यो, त्यो पढिसकेपछि चाहिँ इन्ट्रेस्ट होस् के अगाडि छ अगाडि भने डिजायर र एक्सनको कुरा छ है त। अर्को छ now AIDA approach makes the application letter more persuasive for getting attention होइन। मोर पर्सुएसिभ भनेको कन्भिन्सिङ गर्न खोज्छ, नेगोसिएट गर्न खोज्छ with help of letter, getting more attention, build interest and increase desire and motivating action भनेर हामीले भन्न सक्छौँ। That is getting information, getting attention. The opening paragraph of the application letter need to convey the clearly that the reason we are writing and give the recipient a compelling reason to keep reading है त।
That is the opening paragraph of the application letter need to be conveying clearly the reason why we are writing the letter and give the recipient the compelling reason to keep reading. किन पढिराख्ने त, एक लाइन पढ्न बित्तिकै किन पढ्ने, इन्ट्रेस्ट अटेन्सन सिकिङ खालको चाहिँ हाम्रो राइटिङ हुनु पर्यो। अर्को building interest and increasing desire. The middle section of application letter expand the opening and present more complete picture of the letter strength भन्ने कुरा छ। अर्को थर्ड छ motivating action. The final paragraph of the application letter we respectfully ask for the specific action and make it easier for the reader to respond भन्ने कुराहरू छ। ओके, यो त इक्जाममा आइसकेका क्वेसनहरू हुन्, त्यति धेरै क्वेसन चाहिँ सोधेको छैन। अब यस्तो हुन्छ, अब कहाँबाट सोध्यो भन्ने नै थाहा हुन्न क्या। सबै त राइटिङकै कुरा गरिरहेको छौँ, यहाँ पनि राइटिङको कुरा गरिरहेको छौँ, माथि पनि राइटिङको कुरा गरेर च्याप्टर 1मा पनि त्यही कुरा गरिरहेको छौँ, च्याप्टर 2मा पनि त्यही कुरा गरिरहेको छौँ, होइन? त्यसैले चाहिँ यो पढ्दै गर्दाखेरि चाहिँ अब म चाहिँ तपाईँहरूलाई चाहिँ केसहरू पनि बिस्तारै म राखिदिन्छु, केसहरू पनि राख्दै जान्छु, सो that तपाईँहरूलाई थाहा होस्। अहिले चाहिँ हामीहरू केस गर्न सक्ने भइसकेका छौँ है त। 70% हामी केस गर्न सक्ने भइसकेको छौँ। केसमा च्याप्टर 1, च्याप्टर 2 र च्याप्टर 6बाट धेरै क्वेसनहरू चाहिँ भित्र लुकेको हुन्छ, केस गर्ने हामी भइसकेका छौँ। अब म केसहरू पनि बिस्तारै राख्न थाल्छु। ल, यति नै थियो हामीहरूको च्याप्टर 20को। ल, के छ क्वेसन, के छ तपाईँहरूको यसमा?